नमस्कार, तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनु भएको छ। यो समय हो जनसंवादको। म रामकुमार एलन। आज हामी नेकपाको जनसङ्गठन एक वर्षपछि एकीकरण भएको छ र त्यो दुईटा सङ्गठन खास गरी पार्टीको प्राणवायु नै मानिने विद्यार्थी र युवा सङ्गठनका संयोजकलाई हामीले स्टुडियोमा बोलाएर कुराकानी गर्ने प्रयास गरेका छौँ। युवा सङ्गठनका अध्यक्ष रामप्रसाद सापकोटा दीपशिखा हामीसँग हुनुहुन्छ। यसै गरी अनेरा सोभिउका संयोजक ऐन महर, यहाँहरू दुवैजनालाई स्वागत छ, बधाई पनि।
धन्यवाद।
अब यो एक वर्षसम्म यहाँहरूको धैर्यता, एक वर्ष सरकार आफ्नो काममा पनि अल्झियो। यो धैर्यता, को अध्यक्ष हुने, को संयोजक हुने, हुने कि नहुने एवं करिब करिब 3500 कार्यकर्ताहरू भूमिकाविहीन बन्यो।
बने।
अलिकता त्यसलाई सम्झौँ अनि त्यहाँबाट सुरु गरौँ हामी।
त्यो स्वाभाविक थियो मेरो बुझाइमा, किनभने सामान्यत पार्टी एकता अरू सबै कुराहरू टुङ्ग्याएर पार्टी एकता गरिन्छ, हाम्रो प्रचलन त्यस्तो थियो। खास गरी अझ कम्युनिस्ट पार्टीको कुरा गर्ने हो भने त विचारदेखि सिद्धान्त हुँदै रणनीतिदेखि कार्यनीतिसम्म र के अरे तपाईँको नेपालको कम्युनिस्ट आन्दोलनदेखि पेरिस कम्युनसम्मको बहस गरेर बल्ल सकिए पछाडि अनि त्यहाँबाट यो एकदम लामो र झन्झटिलो प्रोसेस पछाडि एकता घोषणा गर्ने कम्युनिस्टहरूको प्रचलन थियो।
त्यो हामी कहाँ काटियो,
हामी कहाँ चाहिँ पहिला घोषणा भयो, त्योभन्दा पछाडि प्रक्रिया सुरु भयो। त्यसरी हेर्दाखेरि मलाई यो एक वर्षको प्रक्रिया लामो भयो भन्ने लाग्दैन, यो स्वाभाविक थियो।
यो स्वाभाविक थियो। ऐनजी कसरी सम्झनुहुन्छ?
ठिकै हो। जेठ 3 गते पोहोर साल 75 साल जेठ 3 गते मदन आश्रित स्मृति दिवसको सन्दर्भ पारेर दुई ठुला पार्टीको एकताको घोषणा गरियो। अब त्यति बेला चाहिँ त्यो घोषणा, पार्टी घोषणा हुँदै गर्दा, पार्टी एकताको घोषणा हुँदै गर्दा 3 महिनाभित्र बाँकी सबै एकताका सबै काम सक्ने भनेर पनि नेतृत्वले त्यतिखेर सबैलाई आश्वस्त पारेकै थियो। अब हामीलाई हुन्छ कि भन्ने विश्वास त लागेको थियो, तर मनमा चाहिँ त्यो सम्भव छैन भन्ने पनि लागिरहेको थियो। किन त भन्दा यत्रो धेरै 3500 मात्र होइन, हजारौँ नेता कार्यकर्ता छन् यो पार्टीमा, विभिन्न जनवर्गीय सङ्गठन, विभिन्न यसका निकायहरू, विभिन्न यसका कमिटीहरू
अझै आधा जसो त बाँकी नै छ।
गरेर सबैको राजनीति व्यवस्थापन गर्नुपर्ने, सबैको।
अलिकता चाहिँ मैले तपाईँलाई सोधेँ यहीँनिर, यो अनेरा सोभिउको चाहिँ एउटा आम कार्यकर्ताले अघि मलाई फेसबुकमा पनि भनेका छन्, यो अनेरा सोभिउमा चाहिँ संस्कारै बस्यो कि उपाध्यक्ष हुने, महासचिव हुने अनि फेरि अध्यक्ष जाने। तपाईँ पनि त्यस्तैमा पर्नुभयो।
अब यसलाई संस्कार,
के थियो, यसलाई कसरी लिनुहुन्छ? किनभने मैले किन यसलाई जोडेको भने पूर्व एमाले र पूर्व माओवादीका अनेरा सोभिउको उपाध्यक्षहरूले सामाजिक सञ्जालमा असन्तुष्टि पोखेको देखियो, यो अलि मिलेन भनेर उहाँहरूले, स्वाभाविक पनि थियो यो एउटा। अब साथीहरूलाई कसरी सङ्गठनमा काम लगाउने, कसरी छलफल सुरु गर्नुभयो कि गर्नु भएन?
यसलाई यसरी बुझौँ, अहिलेको सन्दर्भ र साबिकको एमाले, साबिकको माओवादी अथवा साबिकको अनुरासु, साबिकको क्रान्तिकारीको सन्दर्भ र अहिलेको सन्दर्भ फरक सन्दर्भ हो। पहिलो कुरा त यो हामीले बुझ्न जरुरी छ। अहिले दुईटा सङ्गठन मिलेर बनेको नेतृत्वको कुरा हो, होइन? त्यतिखेर चाहिँ अलग अलगको नेतृत्वको विषय हो। यो कुरा चाहिँ हामीले बुझ्यौँ भने बुझाइमा कन्फ्युजन हुँदैन भन्ने लाग्छ। अब दोस्रो कुरा साथीहरूको असन्तुष्टि, साथीहरूको अब चाहिँ जुन प्रकारका गुनासाहरू आएका छन्, अब त्यसलाई मैले धेरै अन्यथा त लिँदिनँ,
उहाँहरूलाई सङ्गठनमै काम लगाउने काममा चाहिँ तपाईँको दायित्व हो।
धेरै अन्यथा त लिँदिनँ।
अब संयोजक भएको
त्यो त हामी छलफल गर्छौँ, सल्लाह पनि गर्छौँ। एउटा कुरा हामीले के बुझ्नुपर्छ भने पार्टीका जनसङ्गठनहरू र पार्टी कमिटी चाहिँ फरक कुरा हो, होइन? जनसङ्गठनहरू चाहिँ स्थायी प्रकृतिका हुन्छन्, सङ्गठन चाहिँ, तर त्यसको नेतृत्व चाहिँ अस्थायी हुन्छ, निश्चित टर्म अवधि मात्रै त्यहाँ चाहिँ रहने, त्यसको नेतृत्व गर्ने कुरा रहन्छ। त्यस कारण सधैँभरि जनसङ्गठनमा रहिरहनु हुँदैन र रहिरहन मिल्दैन। त्यस कारणले र अर्को कुरा तपाईँलाई म भनौँ, अब नेतृत्व त एकजना हुने त हो नि, होइन? सबैजना हुँदैनन्। अब त्यो नेतृत्व मुनिको थप अरू विभिन्न जसरी हामीले कार्यविभाजन गरिरहेका हुन्छौँ, विभिन्न पदहरू सिर्जना गरिरहेका हुन्छौँ, त्यहाँ चाहिँ हामीले मल्टी चाहिँ पद पनि सिर्जना गरेका हुन्छौँ।
जस्तो यहीँ रोकेँ मैले। अब तपाईँलाई भने 251, तपाईँहरू दुवैजनाको कमिटीमा 251 सदस्य बनाउने भनिएको छ, जम्मा दुईजना मात्रै पार्टीले तोकिदिएको हो।
हजुर।
अझ युवा सङ्घ र अखिल के अरे दुवैमा युवा सङ्गठन र अनेरा सुबे दुइटैमा के भनिएको छ भने फलानुले माने फलानु, फलानु नमाने भन्ने अथवा पनि राखिएको रहेछ तपाईँहरूको दुवैको सङ्गठन। अब यो 251 जनालाई मिलाउने कुरा त चाहन्छु नै छैन। अनेक नेताहरूका आफ्ना केन्द्रीय सदस्य पारिदेऊ भनेर फोन आउनेवाला होला, एसएमएस आउनेवाला होला, फेसबुक आउनेवाला, कसरी म्यानेज गर्ने है? अलिकता एनजीले उठाउनु भएको छ, बाँकी तपाईँबाट सुन्न चाहेँ।
मेरो विचारमा अहिले जनवादी केन्द्रीयताको आधारमा पार्टीले एकता प्रक्रिया सम्बन्धी निर्णय गरेको छ। यो निर्णय प्रक्रियामा आपत्ति जनाउनु अथवा यो निर्णय प्रक्रियामाथि प्रश्न उठाउनु हुँदैन, नाजायज थियो त म भन्दिनँ, तर हामीले एकता प्रक्रियाका प्रारम्भिक अवस्थादेखि यहाँसम्म आइपुग्दाखेरि केन्द्रीयतालाई मान्ने गरेका छौँ र मानिआएको हामीले हो। तपाईँले भनेको कमिटी सङ्ख्याको कुरा, युवा सङ्घ नेपाल, तत्कालीन युवा सङ्घ नेपालसँग 251 र तत्कालीन वाइसेल नेपालसँग 215 कमिटी सङ्ख्या थियो। यसरी हेर्दाखेरि यो भनेको 475 हाराहारीको हुने हो। यसमा पार्टीले 251 भनिसके पछाडि हामी एउटा विधि प्रक्रिया मापदण्ड बनाउँछौँ। त्यो मापदण्डको आधारमा हामी 251 सदस्य हामी छान्छौँ।
जस्तो अब कार्यदिशा र कार्यभारको कुरालाई जोड्न चाहेँ मैले,
भनेको तपाईँको एउटा जिल्लाबाट एकजना लिने, दुवै सङ्गठनबाट यस्तो मोडालिटी हुनसक्छ, छलफल चल्न सक्छ सहजताका हिसाबले।
छलफल चल्न सक्छ। जस्तो अब मैले जोड्न खोजेको चाहिँ ठिक छ,
अब अखिलको अलिक फरक सन्दर्भ होला, जिल्लाभन्दा अलिक फरक सन्दर्भ होला, उहाँहरूले सोची पनि राख्नुभयो होला। हाम्रो सन्दर्भ चाहिँ खास गरी जिल्ला समितिहरू एक्टिभ हुने कारण, केन्द्रीय समिति पछि प्रदेश हुँदै जिल्ला समितिहरू एक्टिभ हुने कारण एउटा जिल्लाबाट एकजना सोच्दाखेरि त्यति के अरे तपाईँको सबभन्दा सजिलो विधि त्यही हुन्छ होला जस्तो मलाई लाग्छ।
कस्तो हुनसक्छ अनेरास्ववियुमा?
होइन, यसलाई दुईवटा किसिमले बुझाउनु। तपाईँलाई अघि एउटा प्रश्न तपाईँले सिर्जना गर्नुभयो, उठाउनुभयो, त्यहाँ अलिकति कुरा गर्दा गर्दै अलिकति मोडियो नेतृत्वको विषयमा, त्यहाँ आएर म यो कमिटीको विषयमा आउनुपर्छ भन्ने लाग्छ। अब अखिलमा त्यो संस्कार होइन, होइन, त्यति एउटा परिस्थितिको त्यो उपज हो भन्ने मलाई लाग्छ। यो कुरा बुझ्नुपर्छ।
केही उदाहरण चाहिँ लगातार भयो
भयो त्यो कहिलेकाहीँ त्यस्तो परिस्थितिको उपज भने नि मैले, परिस्थितिको उपज हो। र अहिलेको सन्दर्भ चाहिँ यो दुईवटा सङ्गठनको एकता हो। दुईवटा सङ्गठनको एकताको कुराका सन्दर्भमा चाहिँ यो रेगुलर प्रोसेस होइन क्या, रेगुलर प्रोसेस होइन। रेगुलर प्रोसेस नभएको र विशिष्ट अवस्था भएको हुनाले विशिष्ट अवस्थामा एउटा विशेष निर्णय हुन्छ, त्यसलाई अन्यथा पनि लिनु हुँदैन। र जहाँसम्म साथीहरूले म उपाध्यक्षबाट हुनुपर्ने भन्ने कुराका मलाई अब हाँसो लागिरहेको छ खासमा, यसमा चाहिँ मलाई केही भन्नु छैन होइन।
हैन, अध्यक्ष नै जस्तो रञ्जित तामाङले पनि अलिकता अन्याय भएको
अनि त्यही त त्यो त एउटा विशेष परिस्थितिमा हामीले भनिहाल्यौँ नि होइन। जस्तो त्यो त युवा सङ्घमा पनि त भएको छ नि, खै रमेशजीले त कहीँ भनेको देखाएको छैन मैले। रमेशजी पनि त युवा सङ्घको होइन अध्यक्ष हुनुहुन्थ्यो, तर दिप्सिकाजी चाहिँ नि युवा सङ्घको अध्यक्ष हुनुभयो, रमेशजी सहसंयोजक हुनुभएको छ, दुवैजना अध्यक्ष हुनुहुन्थ्यो।
होइन, उहाँहरू दुवैजना अध्यक्ष हुनुहुन्थ्यो, तपाईँ चाहिँ महासचिव हो।
त्यही त नि, यहाँ व्यक्तिको विषय नै हुँदैन क्या यसमा। जब दुई सङ्गठनको एकता हुने हो भने सङ्गठनले कसलाई अगाडि सार्यो भन्ने प्रश्न रहन्छ क्या होइन। दुई सङ्गठनको बिचको एकता हुँदै गर्दा सङ्गठन प्रधान कुरा हो नि, सङ्गठन मात्र व्यक्ति हुन्छ नि होइन, यो हो।
ठिक छ, यसलाई अब 251 सदस्यमा अलिकता तपाईँले भन्नु पर्यो
र जहाँसम्म उपाध्यक्ष साथीहरूले हामी उपाध्यक्ष महासचिवबाट बनायो भन्ने कुरा जुन छ, अब उहाँहरू अहिले उपाध्यक्ष हुनुभयो होइन, म त त्योभन्दा अगाडि उपाध्यक्ष, म उपाध्यक्ष हुँदा साथीहरू कहाँ हुनुहुन्थ्यो होइन। त्यस कारण यो बेकारको कुरा यतातिर हामी नजाउँ। यो चाहिँ बहस मलाई लाग्छ यतिमै टुङ्ग्याउनुपर्छ भन्ने मलाई लाग्छ।
अब कमिटी कस्तो बन्छ अनेरा सुबीको छोटोमा?
जहाँसम्म कमिटीको विषय छ त्यही नै हो। अब चुनौती छ। अब साबिकको क्रान्तिकारी मतलब साबिकको क्रान्तिकारी मतलब पूर्व अखिल क्रान्तिकारी को चाहिँ 243को कमिटी छ होइन, र पूर्व अनेरास्ववियुको चाहिँ हाम्रो 200को कमिटी छ। हाम्रो 154 केन्द्रीय कमिटी, 46 जना आयोगलाई पनि हामीले केन्द्रीय कमिटी सरकै मान्यता दिएकोले 200को हाम्रो केन्द्रीय पूर्व अनेरास्ववियुको केन्द्रीय कमिटी छ। यसले गर्दा त्यो झन्डै नै 443 450 जस्तो हुन जाउँछ होइन। त अब 251मा सीमित गर्नुपर्छ त भन्दा निश्चित रूपमा यसमा दुईटा काम गर्नुपर्छ हामीले होइन।
190 त बिदा गर्नुपर्छ,
विधा त यसै पनि भइहाल्छन्, किन मैले भने त किन त भने एकातिर क्रान्तिकारीको पनि अवधि पुगेको छ कमिटीको होइन, कति 20 महिना कति भएको छ, त्यहाँ पनि 2 वर्षको अवधि हो। त्यतिखेर पूर्व क्रान्तिकारीको पूर्व अखिलको त अवधि पुगेर पनि 1.5 वर्ष बढी गइसकेको छ त भन्दा पुराना साथीहरू त धेरै पनि आफै पनि बिदा भइसकेका छन्, विभिन्न काममा छन्, त्यो समस्याको विषय नै छैन। तर यसमा चाहिँ के गर्ने हो त भन्दा दुईवटा काम गर्ने हो। पहिलो कुरा त जुन दुईवटा सङ्गठन एकता भएको छ नि, 251 मध्ये पूर्व क्रान्तिकारीबाट कति ल्याउने, पूर्व अन्दाजबाट कति ल्याउने भन्ने कुराको तय लाउनु पर्यो। पहिलो कुरा यो गर्नु पर्ला। त्यसपछि त्यहाँबाट पनि कसरी ल्याउने भन्ने कुराका सन्दर्भमा चाहिँ उहाँले भने जस्तै निश्चित विधिहरू, मापदण्डहरू, निश्चित चाहिँ त्यसका चाहिँ केही आचार कोड अफ कन्डक्टहरू बन्छन्, त्यो चाहिँ हामी छलफलका माध्यमबाट गर्छौँ। त्यसका निम्ति हामी पार्टीसँग
कति समय लाग्ला यो दुवैजनालाई? यो
मेरो बुझाइमा आज हामी संयोजक र सहसंयोजक एकछिन पहिलोचोटि हामी पार्टीले घोषणा गरिसके पछाडि आज हामी बसेका थियौँ। हामी नर्मल्ली हामीले स्पिरिट के राखेका छौँ भने यो जेठ महिनाभित्र, जेठ मसान्तसम्ममा जिल्ला समितिका एकीकरणहरू सम्पन्न गर्ने होइन, नै केन्द्रदेखि जिल्लासम्मका एकीकरणहरू सम्पन्न गर्ने भनेको कम्तीमा हामी निर्णय गर्छौँ।
पहिला चाहिँ जिल्ला गर्ने हुनुभयो, ए भनेको दुइटै हुने भयो, जिल्लामा पनि उत्साह थपियो।
जिल्ला, प्रदेश र तपाईँको केन्द्रीय समितिमा केन्द्रीय समितिको घोषणा, प्रदेशको नेतृत्व, प्रदेश समिति र जिल्लामा नेतृत्व टुङ्ग्याउने गरी हामीले नर्मल्ली आज सामान्य छलफल गरेका छौँ। अरू थुप्रै कामहरू बाँकी छन्, झन्डा बाँकी छ, विधान बाँकी छ, त्यसरी हेर्दाखेरि तपाईँको जेठ महिनाभित्र सम्पन्न गर्न सक्छौँ कि भन्ने हामीलाई लागेको छ। तर एकता प्रक्रिया
तपाईँलाई त यहीँ चुनौती देखियो
हाम्रो त कस्तो छ भने मेरो हिजो चाहिँ रञ्जितजीसँग कुराकानी भएको थियो फोनमा राति साँझ होइन। अब उहाँले के भन्नुभएको छ भने मलाई 2 दिन जति समय दिनुहोस्, म पार्टी नेतृत्वसँग छलफल गर्दैछु, त्यसपछि हामी भेटौँला बसौँला भन्नुभएको छ। र त्योभन्दा पहिला त शपथ ग्रहणै गर्नुपर्ने छ, शपथ ग्रहणको काम बाँकी छ। शपथ ग्रहण गरिसकेपछि बल्ल पदभार ग्रहण गरेर काम सुरु गर्ने कुरा होला। अब पदभार ग्रहण गरेर सुरु गरिसकेपछि हामी 1 महिनाभित्र करिब करिब टेन्टेटिभ सकिन्छ, जेठभित्र सघाउन सकिन्छ।
भनेको जेठभित्र अनेरा सोभिउ र युवा सङ्गठनमा चाहिँ बन्ने भयो,
को केन्द्रीय कमिटी बन्छन् जेठभित्र, फुल केन्द्रीय कमिटीहरू सायद युवा सङ्घको पनि उहाँहरूले बनाउनुहुन्छ होला, अनुरासुको पनि बन्छ
यसले एउटा नयाँ रक्त सञ्चार गर्ने भयो।
हुन्छ। त्यसपछि उहाँले भने जस्तै हाम्रो पनि प्रदेश कमिटीहरू, जिल्ला कमिटीहरू, विभिन्न क्याम्पस कमिटीहरू, इकाइ कमिटीहरू, विश्वविद्यालयका राष्ट्रिय कमिटीहरू, अरू विभिन्न सम्पर्क कमिटीहरू हामीले निर्माण गरेका छौँ।
अब मैले अघि पनि जोडेको थिएँ,
त्यसको मोडालिटी तयार गरेर जान्छौँ, विधानको विषय फाइनल गर्छौँ। यसरी बिस्तारै जाँदा हामी सबै तल तल युनिट लेभलसम्म जाँदा चाहिँ लाग्छ 3 महिना 4 महिना, 3 महिनाको समय लाग्न सक्छ।
अघि पनि मैले भनेको थिएँ कार्यदिशा र कार्यभार अब के हुने, जस्तो व्यवस्थाका लागि, व्यवस्था परिवर्तनका लागि यो राजनीतिक दलको चाहिँ खास दुईटा शक्ति प्राणवायु नै थियो यो विद्यार्थी युवा। अब त्यो व्यवस्था फेरिएको छ, वडादेखि केन्द्रसम्म सबैमा कम्युनिस्टको सरकार छ। कम्युनिस्ट सरकारले नै, कम्युनिस्ट पार्टीले नै माग गरेको प्रमाणपत्रका आधारमा ऋण छ। राष्ट्रिय युवा परिषदले चाहिँ युवाहरूलाई अहिले उत्पादनमा लगाऊ भनिरहेको छ। अब बदलिएको कार्यदिशा र कार्यभार के हो, मैले दुवैजनालाई यो सोधेँ। पहिला दीपशिखाजी अलिकति।
पहिलो कुरो तपाईँले भनेको कुरा नै सही हो। आजको युवा विद्यार्थी आन्दोलन
अनि मलाई त यस्तो लाग्छ यो युवा विद्यार्थीमा तपाईँहरू यत्रो लडाइँ जस्तो देखियो, यो किन चाहिरहेछ, अब त उत्पादनमा जोडिने हो।
नै पहिलो कुरो त युवा विद्यार्थी सङ्गठन चाहिन्छ
चाहिन्छ,
दुईटा कारणले। एउटा कम्युनिस्ट पार्टीको नेता कार्यकर्ता निर्माण गर्ने त्यो जग भनेको पहिलो त विद्यार्थी सङ्गठन हो, नर्सरी हो विद्यार्थी सङ्गठन।
नर्सरी नै हो यो। हो,
त्यसभन्दा पछाडि त्यो युवा सङ्गठनमा सिफ्ट हुन्छ, त्यसभन्दा पछाडि त्यो पार्टीमा जाने हो। त्यसो गर्दाखेरि युवा विद्यार्थी सङ्गठन चाहियो पहिलो कुरा। दोस्रो कुरा, राजनीतिमा नयाँ पुस्ता, यदि युवा विद्यार्थी सङ्गठनले नयाँ पुस्तालाई पार्टीमा राजनीतिमा नभित्र्याउने हो भनेदेखि त राजनीति सिद्धिन्छ नि। त्यसो हुँदाखेरि दोस्रो यो कारण चाहियो। तेस्रो, अब तपाईँले भनेको विषयमा जाऊँ, भूमिकाको सन्दर्भ। निश्चितै रूपमा हिजोको हाम्रो युवा विद्यार्थीको कार्यभार र आजको कार्यभार तात्विक रूपमै फरक छ। हिजो हामीले नेपालमा अहिले सबैभन्दा ठुलो तपाईँको जनमत हामीले प्राप्त गरेका छौँ। नेपालको कम्युनिस्ट पार्टी नेकपाले प्राप्त गरेको छ। यो जनमत न हिजो थियो, भोलि के हुन्छ भविष्यको कुरा भयो। त्यसरी हेर्दाखेरि सबैभन्दा ठुलो विश्वास नेपालको राजनीतिक इतिहासमा सबैभन्दा ठुलो विश्वास एउटै पार्टीमाथि सबैभन्दा ठुलो विश्वास के अरे तपाईँको जनमत प्राप्त भएको यो पहिलोचोटि हो इतिहासमा। यति धेरै विश्वास यसभन्दा अगाडि पहिलो संविधान सभाको चुनावमा नेकपामाथि गरिएको थियो र दोस्रो के अरे तपाईँको दोस्रो पटक चाहिँ अहिले नेकपाको नेतृत्वमाथि नेकपामाथि यो जनअभिमत व्यक्त भएको छ। यसरी हेर्दाखेरि हाम्रो कार्यभार फरक भएको छ। हिजो हामी सडकमा थियौँ, हिजो हामी आन्दोलनको मोर्चामा थियौँ, हिजो हाम्रा कार्यभारहरू भनेको सङ्घर्ष प्रधान कार्यभार थियो, सडक प्रधान कार्यभार थियो। अब चाहिँ सडक र सङ्घर्ष छोडेर अब हामी चाहिँ हाम्रो सरकारले समृद्ध नेपाल सुखी नेपाली अथवा खुसी नेपाली भने जस्तै यो नारालाई सार्थक बनाउनका निमित्त अब हामीले हाम्रा कार्यभार हाम्रा जिम्मेवारी बदल्न पर्नेछ। यस अर्थमा पहिलो कुरा म तपाईँलाई के भनौँ भन्दाखेरि हामी बहसमा छौँ। बहसमा छौँ भनेको अबको युवा विद्यार्थी आन्दोलन, युवा विद्यार्थी सङ्गठनको दायित्व के हो, यो किन जरुरी छ, यो के का लागि अब भनेर हामी बहसमा छौँ पहिलो कुरो। त्यसैले म तपाईँको सबै उत्तर दिन सक्दिनँ, किनभने हामीले कार्यदिशा स्पष्ट गरिसकेका छैनौँ। जनमत प्राप्त गरेको पोहोर हो, त्यसभन्दा पछाडि हाम्रो भूमिका बदलियो, त्यसभन्दा पछाडि एकता प्रक्रिया सुरु भयो, हामीले बहसमा जान पाएका छैनौँ। त्यसैले अबको युवा विद्यार्थी सङ्गठन कार्यभार के हो नि भन्ने बहसको विषय हो। तर मलाई लागेको के हो भनेदेखि म अहिले यति के भन्न सक्छु भनेदेखि चाहिँ अब हामी समृद्धितिर, अब हामी विकासतिर र म तपाईँको टेलिभिजन मार्फत के भनौँ भनेदेखि युवाहरूलाई राज्यले एउटा यस्तो के अरे तपाईँको निकाय अथवा यस्तो संयन्त्र बनाइदिनु पर्यो। मेरो बुझाइमा त्यो यस्तो पनि हुनसक्छ, राज्यले राष्ट्रिय स्वयंसेवा केन्द्र बनाइदियोस्।
त्यहाँ नेपाली नागरिक, हरेक नागरिकहरूले, खास गरी युवाहरूले, म मेरो विषय र मेरो ज्ञान, मेरो क्षमता यो विषयमा छ, मैले चाहिँ मुलुकका लागि स्वयंसेवा गर्न पाऊँ, मुलुकका लागि कन्ट्रिब्युट गर्न पाऊँ। एउटा के अरे तपाईँको युवा, एउटा विद्यार्थी थापथली इन्जिनियरिङ क्याम्पसमा गएर पढ्छ, उसले सरकारी कोटामा नाम निकाल्छ, छात्रवृत्तिमा पढ्छ या अरू के अरे तपाईँको उसमा पढ्छ। पढिसके पछाडि करिब 20-22 वर्ष उसको अभिभावकले उसलाई पढाएको हुन्छ भने उसले भन्न सक्छ, म एक वर्ष मेरो इन्जिनियरिङ भने मेरो के अरे तपाईँको शिक्षा चाहिँ राज्यका निमित्त म कन्ट्रिब्युट गर्छु अथवा मैले स्वयंसेवा गर्छु। त्यसै गरी एकछिन है मैले भन्दैछु, त्यसै गरी अरू निकायले पनि भन्न सक्छ, अर्को एउटा युवाले नि भन्न सक्छ, एउटा बेरोजगार युवाले म बेरोजगार छु, मलाई 3 महिना श्रम गर्ने ठाउँ चाहियो, म कोदालो खन्न चाहन्छु, म पिक उचाल्न चाहन्छु या म बाटो बनाउन चाहन्छु, अवसर चाहियो।
भनेको हामी अलि छोट्यौँ, हजुर, अवसर चाहियो, मेरो क्षमता अनुसारको मैले मौका पाउनु पर्यो।
त्यसैले राज्यले म तपाईँको यो स्टुडियो मार्फत पहिलोपटक म बताउँदैछु कि राज्यले एउटा, सरकारले एउटा, कम्युनिस्ट सरकारले एउटा स्वयंसेवा केन्द्र घोषणा गरिदियोस्, त्यहाँ मानिसहरूले स्वयंसेवा गर्न पाउन् र हामी युवा विद्यार्थीहरूले अहिले के अरे तपाईँको काठमाडौँ निजगढ फास्ट ट्र्याक बनिराखेको छ, यस्तै अरू केही सम्भावना छन् र हामीलाई त्यो प्रोजेक्ट दिन्छ भने हामी स्वयंसेवकीय ढङ्गले त्यो प्रोजेक्टहरू पुरा गर्न हामी युवा विद्यार्थीहरू तयार हुनुपर्छ। भनेको अबको युवा विद्यार्थी नयाँ ढङ्गले सोच्न तयार हुनुपर्छ। हामीसँग उत्पादन गर्ने कुरा, कृषिमा के अरे तपाईँको योगदान गर्ने कुरा, अनि थुप्रै के अरे तपाईँको लाखौँ लाख युवाहरू विदेशमा छन्, तिनलाई स्वदेश फर्काउने कुरा र तिनलाई आत्मनिर्भर बनाउने कुरा लगायत अब हामी खास गरी समृद्धि, विकास र के अरे तपाईँको योगदान, खास गरी योगदान बुझ्नु भएन कि मुलुकलाई के अरे तपाईँको स्वयंसेवा गर्ने कोणबाट युवा विद्यार्थीहरूले छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ।
धेरै लामो दिपशिखाजीले भनिसक्नु भएको छ, तपाईँलाई पनि छोटो यही प्रश्न, अब हाम्रो कार्यदिशाको विषयमा जस्तो उहाँले छलफल हुँदैछ, हामी बहसमै जान पाएनौँ भनियो,
अब विद्यार्थी युवा आन्दोलनका बारेमा उहाँले भन्नुभयो, मैले विद्यार्थी आन्दोलनका बारेमा प्रकाश पार्नु वाञ्छनीय हुन्छ। स्वाभाविक रूपमा विद्यार्थी आन्दोलनको कार्यदिशा परिवर्तन भएको छ, गर्न पनि पर्छ, नत्र त डाइनासोरस भइहाल्छ होइन, डाइनासोर जस्तो भइहाल्छ नि। समयको गतिसँगै आफूलाई परिवर्तन र परिमार्जन गर्न सकिएन भने त्यो चाहिँ वस्तुको, त्यो चिजको अस्तित्व समाप्त हुँदै जान्छ। त्यस कारणले विद्यार्थी आन्दोलनको अस्तित्वलाई चाहिँ जोगाउने हो होइन, यसको चाहिँ अस्तित्वको रक्षा गर्ने हो, यसलाई चाहिँ समाजको आशा र विश्वासको केन्द्र बनाउने हो भने त स्वाभाविक रूपमा समयको परिवर्तनसँगै यसका कार्यदिशा, कार्यभारहरू, यसको सङ्गठनको संरचना परिवर्तन गर्दै लैजानुपर्छ। र मुख्य कुरा चाहिँ सङ्गठनलाई सञ्चालन गर्नका निमित्त कार्यदिशा, कार्यभार, सिद्धान्त, विचार नै प्रमुख कुरा हो र त्यो कार्यदिशा अनुरूपको चाहिँ सङ्गठनको संरचना निर्माण गर्ने कुरा हो। जस्तो तपाईँ चाहिँ तरकारी काट्दै हुनुहुन्छ भने तपाईँले चक्कु प्रयोग गर्नुहुन्छ, तपाईँ रुख काट्दै हुनुहुन्छ भने बन्चरो प्रयोग गर्नुपर्छ। त भन्दा अब चाहिँ सङ्गठन भनेको साधन हो होइन, तपाईँ के गर्दै हुनुहुन्छ त्यो तपाईँले चाहिँ सोचेको कुरालाई पुरा, तपाईँको लक्ष्यलाई पुरा गर्नका निमित्त प्रयोग गर्ने सङ्गठन साधन चाहिँ सङ्गठन हो। त्यो अनुसारको सङ्गठनको संरचना निर्माण गर्ने हो। र अब अहिलेको हाम्रो कार्यदिशा के हो नि त विद्यार्थी आन्दोलनको भन्ने सन्दर्भमा चाहिँ राजनीतिक परिवर्तन त पुरा भयो होइन, अब हामीले गणतन्त्र ल्याइसक्यौँ होइन, संविधान प्राप्त गरिसक्यौँ, अहिले तीन तहका सरकार छन्, निर्वाचित सरकार छन्, तिनले चाहिँ स्थायी स्थिर सरकार प्राप्त भएको छ त भन्दा मूलत अब हामी समृद्धिको, राष्ट्रिय रूपमा समृद्धिको कार्यदिशा, कार्यभार चाहिँ अहिले राष्ट्रले अङ्गीकार गरिराखेको छ। त भन्दा अब विद्यार्थी आन्दोलन पनि यही किसिमले नै चल्ने होला होइन। अब हामीले राजनीतिक परिवर्तन, राजतन्त्र छैन मुलुकमा, निरङ्कुश तन्त्र छैन, हिजो मूलत हामी राजनीतिक चाहिँ कार्यभार बनाएर, कार्यदिशा बनाएर अगाडि बढ्थ्यौँ। त भन्दा अब यसलाई थाती राखेर हामी सामुदायिक मुद्दाहरूमा बढी केन्द्रित हुन्छौँ। विद्यार्थी आन्दोलन भनेको मूलत विद्यार्थीको हकहितका लागि होइन, शैक्षिक पुनर्संरचनाको लागि, सबैलाई शिक्षाको दायरामा ल्याउनु पर्यो, शिक्षालाई सर्वसुलभ बनाउनु पर्यो र सबैको पहुँचमा पुर्याउनुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढ्छौँ। र मूलत शिक्षालाई चाहिँ संविधान त अब मौलिक अधिकारका रूपमा व्यवस्था गरिएको छ। 8 कक्षासम्मको शिक्षा निःशुल्क र 12 कक्षा निःशुल्क र अनिवार्य र 12 कक्षासम्मको शिक्षा निःशुल्क भनिएको छ। तर त्यो कारणहरूको कहीँ पनि चाहिँचुइ देखिँदैन। तपाईँले हेर्नुहोस् अहिले पनि कस्तो यो तारतम्यता मिल्दैन भने एकातिर संवैधानिक रूपमा त्यो व्यवस्था भएको छ र त्यही संविधान बमोजिम मुलुक चलिराखेको छ, अर्कातिर चाहिँ नि मासिक फी 80,000 लिने स्कुल पनि यहीँ छन् होइन, नर्सरीमा 1 क्लासमा 2 क्लासमा, जबकि 12 कक्षासम्मको शिक्षा त निःशुल्क भनिएको छ नि।
लडाइँ बाँकी नै छ हाम्रो, कार्यदिशा कार्यभारसँगै लडाइँ पनि बाँकी छ एक खालको।
जब एक क्लासमै नर्सरीमै यति धेरै चाहिँ अवस्था, यस्तो अवस्था छ। त्यसो भएको हुनाले यो कुरालाई चाहिँ हामीले संविधानमा व्यवस्था गरिएको होइन चिजलाई कार्यान्वयन गर्नका निमित्त पनि हामीले चाहिँ लडाइँ लड्नुपर्ने छ। तर त्यो लडाइँको स्वरूप चाहिँ परिवर्तन हुन्छ। जस्तो हिजो अब उहाँले भने जस्तो हिजो हामी सडकमा जान्थ्यौँ होइन, हिजो हामी चाहिँ नि अब बन्दुक पनि बोक्यौँ अथवा चाहिँ ताला लगायौँ, बन्द हडताल गऱ्यौँ, चक्काजाम गऱ्यौँ होइन, विभिन्न खालका चाहिँ हिंसात्मक चाहिँ मुभमेन्टहरू भए। तर अब त्यो कुराको परिवर्तन गरेर शान्तिपूर्ण र रचनात्मक र सृजनात्मक ढङ्गले आन्दोलनका स्वरूपहरू अगाडि बढाएर अगाडि बढ्नुपर्छ। र मूलत हामी शैक्षिक आन्दोलनमा केन्द्रित हुन्छौँ, त्यसपछि सामाजिक आन्दोलनहरू, सामाजिक विकृति विसङ्गति विरुद्धका आन्दोलनहरू होइन, भ्रष्टाचार विरुद्धको आन्दोलन, सुशासनका पक्षमा गरिने आन्दोलनहरू, राष्ट्रियताका पक्षमा राष्ट्रिय स्वाभिमानको जगेर्नाका निमित्त गर्ने आन्दोलनहरूका पक्षमा हामीले विद्यार्थी आन्दोलन अगाडि बढाउँछौँ।
मैले यहीँनिर रोकेँ अब तपाईँलाई, अब लामो नगरौँ। मैले अब यो तपाईँहरूको जुन बहस आन्दोलनको कुराहरू बुझ्यो, हामीसँग समय पनि थोरै छ। मैले यो सरकारको एक वर्षलाई सम्झाउनु पर्दा छोटोमा दुवैजनालाई कसरी सम्झिरहनु भएको छ यहाँनिर जोडेँ। आजै मात्र त्रिचन्द्र कलेजमा नेकपा पक्षधर नै बुद्धिजीवीहरू 50 जना जति बुद्धिजीवीहरूको भेला भएको छ र सरकारलाई खबरदारी गर्नुपर्छ, नागरिक आन्दोलनकै रूपमा अगाडि बढाउनुपर्छ भनेर पार्टी निकटकै बुद्धिजीवीहरूको भेला भएको पनि सूचना पाएको छु। तपाईँहरूको छोटो छोटोमा मैले हामीसँग समय एकदम
होइन, खबरदारी दुई प्रकारको हुन्छ, एउटा सकारात्मक एउटा नकारात्मक होइन। मलाई लाग्छ उहाँले सकारात्मक खबरदारीका लागि प्रयास गर्नुभयो होला भन्ने लाग्छ। चाहिँ सरकारको एक वर्षको समीक्षा गर्दा अब एक वर्ष खास नीति विधि होइन, चाहिँ संविधानका चाहिँ विभिन्न ऐन कानुन बनाउने, संविधान अनुरूपका ऐन कानुनहरू बनाउने कुरामा बढी समय लाग्यो भन्ने कुरा सरकारको बुझाइ छ। मलाई पनि त्यस्तै त्यस्तो लाग्छ। किन त भन्दा हामीले यो नियमित सरकार थिएन होइन, संविधान प्राप्ति पछिको चाहिँ सरकार भएको हुनाले स्वाभाविक रूपमा अब पुराना कानुनहरूलाई चाहिँ रिड्युस गर्नुपर्ने, नयाँ कानुनहरू बनाउनु पर्ने भएको हुनाले कानुन बनाउने कुरामा पनि सरकारको टाइम गएको हुनसक्छ भन्ने लाग्छ मलाई। अर्को चाहिँ कुरा के हो भने म एउटा कुरामा के क्लियर छु त भने चाहिँ परिणाम भनेको ओभरनाइट देखिँदैन होइन, चाहिँ त्यो भ्यात्तै आज बेलुका एउटा गरेर भोलि बिहान चाहिँ त्यो देखिने त्यस्तो हुँदैन, त्यो टाइम लाग्छ, it takes time. र मूलत मैले चाहिँ तपाईँलाई संक्षेपमा भन्नुपर्दा सरकार दुईवटा कुराले ठिक छ, सरकार सही जगमा उभिएको छ होइन, त्यस कारणले ठिक छ र सही दिशा पक्रेको छ। र 80% सापेक्षतामा बुझ्दा चाहिँ 80% सरकारले सही काम गरेको छ, 20% कहीँ कतै कमी कमजोरी भएका छन् होलान् र छन्।
दीपशिखाजी
तर हामीले चाहिँ जब 80% सही ढङ्गले सरकारले काम गरेको छ, सही दिशामा हिँडेको छ भनेपछि समग्रतामा सरकार ठिकै गरिरहेको छ र अब झन् ठिक हुने गरी अगाडि बढ्दैछ भन्ने चाहिँ मेरो विश्लेषण हो।
यहीँ रोकेँ त। अब दीपशिखाजी तपाईँको छोटो, हामीसँग समय एकदम कम छ।
हामीलाई सरकार 3 महिने, 6 महिने, 9 महिने हेर्ने बानी लागेको छ। पहिलो कुरो यो बानी स्मरण, हामीले यो बानीको स्मरण गर्न जरुरी छ।
यो त दुर्व्यसनै भएको थियो नेपाली राजनीतिमा, बानी मात्रै होइन।
हामीले जनमत दिएको यो सरकारलाई स्थायी हिसाबले हो भनेको 5 वर्षे कार्यकालका निमित्त जनमत दिएको हो। अनि 5 वर्षे कार्यकालका निमित्त जनमत दिने, 1 वर्षमा परिणाम खोज्ने, यो जायज भएन, यो न्याय होइन। 5 वर्षका लागि जनमत प्राप्त गरेको सरकारले पञ्चवर्षीय योजना, 5 वर्षीय योजना बनाएर काम गर्ने हो नि त। एउटा सडकको सर्वे गर्न, रेकी सर्वे गर्नलाई 9 महिना लाग्छ, एउटा बच्चो जन्मिनलाई 9 महिना लाग्छ। अनि हामीले परिणाम के खोजिरहेका छौँ भनेदेखि बाटो बनाउँछु भने खोइ, बिजुली ल्याउँछु भने खोइ, हाइड्रो बनाउँछु भने खोइ, एउटा हाइड्रो प्रोजेक्ट पुरा गर्नका निमित्त 3 वर्ष लाग्छ। अनि फेरि काम केही भएको छैन त भन्दा छ। अबको 3 महिना एकछिन है, अब हो
तर यहाँनिर पार्टीको घोषणापत्रहरू पनि तपाईँले सम्झाउनुपर्छ, एक वर्षमा धेरै नै हामी काम गर्न सक्छौँ भन्ने भएको थियो।
होइन होइन भइ पनि त राखेको छ। तपाईँको अबको 3 महिनाभित्र भैरवा इन्टरनेसनल एयरपोर्ट करिब करिब तपाईँको सुचारू हुन्छ। पोखरा करिब करिब सम्पन्न हुन लागेको छ, गौतम बुद्ध भैरवाको पोखरा करिब करिब सम्पन्न हुन लागेको छ।
गौतम बुद्ध।
अनि फास्ट ट्र्याकमा हाम्रो यति द्रुततर गतिमा के अरे तपाईँको काम भइरहेको छ, त्यो के अरे तपाईँको बिजुली गतिमा छ। अब मेलम्चीमा अलिकति हामीले मेलम्चीमा ठेकेदारले बदमासी गरिदियो। अब यसरी हेर्दाखेरि काम केही पनि भएन अथवा भएकै छैनन् यसो होइन। तातपानी नाका तपाईँको यो जेठ 17-18 गतिसम्म खुलिसक्छ भनेको सरकार ऐनजीले भने जस्तो सही जगमा छ। हामी युवा विद्यार्थीहरूले सरकारलाई भन्न के पर्ने छ भने यसको गति बढाउनु पर्नेछ, यसको गति बढाउनु पर्नेछ। हामीलाई चाहिएको के छ भनेदेखि ऱ्यापिड सरकार चाहिएको छ, भन्दा त्यो रातारात होस् होइन। हामीलाई यस्तो टाइपको विकास चाहिएको छ भनेको विकासका दुई मोडालिटी हुने, एउटा के अरे तपाईँको गतिमा, नियमित गतिमा है, नियमित प्रक्रियामा, र अर्को चाहिँ तीव्र गतिमा। हामीलाई तीव्र गतिको विकास चाहिएको छ, हामीले खोजेको त्यो हो। भनेको अहिले चाहिँ के अरे तपाईँको हामी युवा विद्यार्थीहरूले सरकारलाई के भन्न सक्छौँ भनेदेखि यो रङ ट्र्याकमा छैन, यसले गति बढाउनु पर्नेछ। भन्नु भने के
संसदमा 2/3 छ नि त, गति बढाउन केले रोक्यो, कहाँनिर रोक्यो? कहीँ कतै बरु विद्यार्थी युवाकै खबरदारी पुगेन कि?
यहाँ होइन, यहाँ तपाईँको हामीले हेर्दा त यो सजिलो विषय हो, थानकोट के अरे तपाईँको कलङ्की सडक किन बनेन भनेर प्रश्न गरिदिन त सजिलो छ, त्यहाँभित्र 14वटा सर्वोच्चमा मुद्दा छन् र स्टे अर्डर छ भनेर व्याख्या गर्ने कुरा चाहिँ अलि जटिल छ।
एकदम समय कम छ है। मैले
त्यसैले हामीसँग कानुन छ, नियम छ, प्रक्रिया छ, पुरानो कर्मचारी संयन्त्र छ, राज्य छ। यसलाई सिस्टममा ल्याउनलाई, बुझ्नु भएन कि यसलाई तपाईँको के अरे गतिमा लैजानलाई पनि त हामीलाई टाइम लाग्यो है। त्यसो हुँदाखेरि अबको अर्को वर्ष पनि केही भएन भने अब बल्ल बोल्ने बेला हुन्छ, बुझ्नु भएन कि। अहिले त हामी त प्रणालीमा, बुझ्नु भएन कि, फर्मेसनमा त चिजलाई ल्याउँदैछौँ, कम्युनिस्ट सरकारको फर्मेसन गर्दैछौँ हामीले। त्यसरी हेर्दाखेरि यो मलाई के अरे तपाईँको अब नि गति बढेन भने चाहिँ तपाईँ हामीले खबरदारी गर्नुपर्छ है।
खबरदारी गर्नुपर्छ।
अहिलेसम्म आलोचना गरिहाल्ने बेला भएको छैन।
यहाँनिर मैले तपाईँहरू दुवैजनालाई दुईटा कुरा
यसमा तपाईँलाई यसैमा मैले तपाईँलाई एउटा स्पष्ट पार्न पर्छ मैले यहाँ तपाईँ मार्फत नेपाली जनताहरूलाई कि कम्युनिस्ट सरकार यो जुन छ यो सरकार मात्रै हो। सरकार भनेको 5 वर्षका लागि आएको चिज हो, राज्य होइन। हामी क्लियर हुनुपर्छ, यो कम्युनिस्टको राज्य होइन। राज्य भन्ने बित्तिकै सेना, अदालत, कर्मचारी, पुलिस, यी सबै निकायहरू पर्छन्, यी अङ्गहरू पर्छन् होइन। पत्रकारिताका सन्दर्भमा एउटा कुरा होला, यी सबै कुराहरू यो कम्युनिस्ट राज्य होइन, कम्युनिस्ट सरकार मात्रै हो। र सरकारले संसदमा 2/3 छ र संसदमा काम गर्ने हो होइन, सरकारमा काम गर्ने हो। काम चाहिँ फिल्डमा गएर तल गएर चाहिँ नि राज्यको निकायहरूले गर्ने। तपाईँले देखेर दिप्सिकाजीले सङ्केत गर्नुभयो नि होइन, एकातिर सरकारले एउटा निर्देशन दिन्छ, अदालतले अर्को काम गर्छ, कर्मचारीले अर्कै गरिदिन्छ, प्रहरीले अर्कै गरिदिन्छ। त भन्दा यसको तारतम्यता मिलिराखेको छैन। त हामीले अब यो पुरै कि त अब हामीले जस्तै सशस्त्र लेनिनले जस्तै अब रुसी क्रान्ति गरे जस्तै सारा पुनर्संरचना गरेर सबै त्यो गर्न सके भए त्यतिखेर एउटा हुन्थ्यो होला। तर हामी संविधानभित्र रहेर होइन चाहिँ संवैधानिक चाहिँ प्रक्रिया मार्फत आएर होइन शान्तिपूर्ण चाहिँ आन्दोलनका माध्यमबाट यही राज्यलाई चाहिँ स्वीकार गरेको हुनाले अलिकति टाइम त लाग्छ नि। अब हजारौँ वर्ष यो राज्य फेरि अहिले कम्युनिस्ट सरकार आएपछि बने राज्य पनि त होइन नि, हजारौँ वर्षदेखिको राज्य हो। यसको एउटा थिति छ, एउटा संस्कार छ, एउटा चाहिँ होइन मानसिकता र एउटा चाहिँ मनोविज्ञानबाट आएको राज्य छ। यो चाहिँ एकदम अल्छी छ होइन, यस्तो खालको संविधान छ। त्यस कारणले केही समय लागेको छ। मूलत फेरि पनि मैले भने अघि भने सरकारले ठिक दिशामा गति लिइरहेको हुनाले होइन, जस्तै तपाईँ हामी चाहिँ बागबजार जानुपर्ने छ, मिन भवनबाट हामी मिन भवनको त्योबाट दाहिने लाग्यौँ भने त हामी बागबजार पुगिँदैन नि, देब्रेतिरै हिँडेको छ,
छुट्याउनुहोस् है, अब हामीसँग समय सकिएको छ। अब काम गर्नु पर्यो, काम गर्ने कुरामा युवा र विद्यार्थीको खबरदारी हुनु पर्यो।
देब्रेतिरै हिँडिरहेको छ। त्यस कारण ठिक दिशामा छ भन्ने हाम्रो कुरा हो। अघि दिप्सिकाजीले भने जस्तो यसको गति बढाउने कुरा, गति पनि फेरि अब टर्निङमा पनि गति बढा त भन्नु भएन होइन, जाम परेको छ गति बढा त भन्नु भएन।
अब मैले धन्यवाद भने तपाईँहरूलाई, समय सकिएको छ, दुवैजनालाई धन्यवाद भने।
तर
अर्को बहसहरूमा फेरि हामी छलफल गरौँला।
यहाँलाई पनि।
हस्, धन्यवाद।
जनसंवादको आजको निर्धारित समय सकिएको छ। आज हामीले नेकपाको दुई जनसङ्गठन, युवा सङ्गठनका अध्यक्ष रामप्रसाद सापकोटा दीपशिखा र अनेरा सबिउका संयोजक ऐन महरसँग कुराकानी गऱ्यौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।